नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्युज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। ठुला मिडिया लगानीकर्ताको संस्था मिडिया एलायन्स नेपाल गठन, अध्यक्षमा भास्कर राज राजकर्णिकार, संस्थाको उपाध्यक्षमा भने पद्मा ग्रुप अफ कम्पनीजका अध्यक्ष राजु कँडेल र महेन्द्र शेरचन चयन। चीनले नेपाली भूमि मिचेको भन्दै विभिन्न स्थानमा प्रदर्शन, आफ्नै भूमिमा भवन निर्माण भएको चिनिया स्पष्टोक्ति। नामका गाउँपालिकाका अध्यक्ष भन्छन् मिडियामा आएको जस्तो अवस्था छैन। बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 67,804 पुग्यो। कोरोना संक्रमणबाट 436 जनाको मृत्यु। संसदीय समितिको निर्देशन सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाई। निर्देशन कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। र बुधबार सेयर बजार परिसूचक नेप्सेमा 9.37 अङ्कको वृद्धि, 194 कम्पनीका 1 अर्ब 72 करोड बढीको कारोबार। होटल बाहेक सबै समूहको सूचक उकालो। बिजनेस टुडेमा सुरुमा मिडिया एलायन्स नेपाल गठन सम्बन्धी समाचार। ठुला मिडिया लगानीकर्ताहरूको संस्था मिडिया एलायन्स नेपाल गठन भएको छ। एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज राजकर्णिकारको नेतृत्वमा मिडिया एलायन्स नेपाल गठन भएको हो। उक्त संस्थाका उपाध्यक्षमा Padma media group and companies तथा माउन्टेन टेलिभिजनका अध्यक्ष राजु कँडेल र राजधानी दैनिकका महेन्द्र शेरचन चयन हुनुभएको छ।
सञ्चार क्षेत्रमा कार्यरत पत्रकार कर्मचारीको हकहित संरक्षण गर्ने, सञ्चार क्षेत्रलाई मर्यादित, व्यवस्थित र उत्तरदायी हुने कानून निर्माणमा पहल गर्ने उद्देश्य मिडिया एलायन्स नेपाल गठन भएको छ। एलायन्सको तदर्थ समितिका अध्यक्ष भास्कर राज राजकर्णिकारले 1200 करोडको अहिलेको विज्ञापन बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्यका साथ एलायन्सको स्थापना भएको जानकारी दिनुभयो।
1200 करोडको विज्ञापन खर्च कारोबार नेपालमा हुने गर्दछ। 1200 करोड यो जुन विज्ञापनको कारोबार छ, विज्ञापनको बजार छ, यो बजारलाई 2500 करोडको विज्ञापन बजार बनाउने लक्ष्य हो हाम्रो।
यस्तै एलायन्सका सल्लाहकार क्याप्टेन रामेश्वर थापाले सहज रूपमा सञ्चार माध्यम चल्न सक्ने अवस्था नभए विकृति निम्तन सक्ने भएकाले त्यसलाई नियन्त्रण गर्न स्वतन्त्र, स्वायत्त र व्यावसायिक व्यक्तिको सहभागिता रहेको छुट्टै नियामक निकायको रहेको बताउनुभयो।
लगानीकर्ताको लगानीको संरक्षण गर्ने कुनै कानुनको कुरो मुलुकमा विद्यमान छैन। अहिले सबैको सामूहिक प्रयासबाट आएको विज्ञापन नियमन गर्ने ऐन र यसलाई सञ्चालन गर्ने नीति, प्रोसिजर, कार्यविधि समेत कार्यान्वयन गर्न एक वर्षभन्दा बढी समय लाग्नुको कारणले व्यवसाय धरापमा परेको छ। भन्नुपर्दा साथ आवश्यकताभन्दा बढी सञ्चार संस्था खुल्नु, खरबौँको लगानी हुनु र बजारले नधान्ने यस क्षेत्र विकृत हुने सम्भावनातर्फ म सबैलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
कार्यक्रममा इमेज च्यानलका अध्यक्ष आरके मानन्दरले मिडिया उद्योगलाई बचाउन नसके त्यसमा आश्रित पत्रकार र कामदारको रोजगारी पनि बचाउन नसकिने भएकाले पनि मिडिया एलायन्सको स्थापना भएको बताउनुभयो। यसैगरी संस्थाका उपाध्यक्षमा Padma media group and companies तथा माउन्टेन टेलिभिजनका अध्यक्ष राजु कँडेल र राजधानी दैनिकका महेन्द्र शेरचन रहनु भएको छ। यस्तै महासचिवमा इमेज टेलिभिजनका सीईओ लक्ष्मण हुमागाई रहनु भएको छ। कोषाध्यक्षमा इम्प्रेसन पब्लिकेसनका उज्जवल शर्मा रहनु भएको छ। सदस्यमा जनता टेलिभिजनका अध्यक्ष विजय पौडेल, प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमला, एपी वानका सीईओ राजेन्द्र शाक्य तथा नागरिक नेटवर्ककी सीईओ समृद्धि गेवाली रहनु भएको छ। मिडिया एलायन्स नेपालका सल्लाहकारहरूमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष क्याप्टेन रामेश्वर थापा र नागरिक दैनिकका अध्यक्ष विनोद राज गेवाली रहनु भएको छ। यसअघि मिडिया सोसाइटी नामक संस्थामा रहेका मिडियाका लगानीकर्ताहरू सोसाइटीको काम कारबाही पारदर्शी नभएपछि नयाँ संस्था गठन भएको हो। मिडिया एलायन्स नेपालले मिडिया क्षेत्रमा देखिएको समस्या समाधानको लागि काम गर्नेछ।
काठमाडौँ स्थित चिनिया दूतावासले हुम्लाको नामखा गाउँपालिका स्थित लाम्चामा चिनिया पक्षले बनाएको 9वटा भवन चीनकै भूमिमा भएको बताएको छ। बुधबार चिनिया दूतावासले एक विज्ञप्ति जारी गर्दै नेपाली भूमिमा भवन निर्माण भएको भए फिर्ता गर्न तयार रहेको आशय व्यक्त गरेको छ।
बुधबार चिनिया पक्षले नेपाली भूमि मिचेको मिडियामा प्रचार प्रसार भएपछि फेरि एकपटक नेपालमा तरङ्ग पैदा भएको छ। काठमाडौँका केही स्थानमा त गोब्याक चाइना भन्दै केहीले प्रदर्शन समेत गरेका छन्, तर मिडियामा आएको जस्तो वास्तविक नभएको नामखा गाउँपालिकाका अध्यक्ष बताउनुहुन्छ।
सञ्चार मिडियाबाट चाहिँ त्यो क्षेत्रमा चाहिँ चाइनिज पक्षले चाहिँ नेपालको भूमि मिचेर चाहिँ भवनहरू बनायो भन्ने समाचारहरू सम्प्रेषण गरेको थियो केही साता अगाडि। अनि वास्तविक रूपमा चाहिँ त्यसलाई हेर्न र वास्तविक के हो भन्ने हेतुले चाहिँ हामी सिडिओ साहब लगायत जिल्लाका सुरक्षा प्रमुखहरू लगायत हामी चाहिँ त्यहाँ पुगेका थियौँ। यो गएको आइतबारको दिनको 11 बजे त्यहाँ पुगेका थियौँ र त्यहाँको दुईटा भवन त 4 वर्ष अगाडि पनि बनेको थियो, तर चाइनिज पक्षले चाहिँ त्यो प्रयोगमा ल्याएको थिएन।
अध्यक्ष तामाङले जिल्ला प्रमुख सहितको टोलीले स्थलगत अवलोकन गरिरहेको र यसको यथार्थ के भन्ने जानकारी आएपछि मात्र आधिकारिक हुने बताए।
हाम्रो चाहिँ तर्फबाट चाहिँ हाम्रो भूमि चाहिँ यस स्थानबाट सम्म चाहिँ हो भन्ने चाहिँ यकिन चाहिँ हामीसँग छैन, प्रमाणित रूपमा चाहिँ यकिन छैन। त्यो भएको नाताले सर्वप्रथम हाम्रो 11 नम्बरको पिलर चाहिँ पत्ता लगाउनु पर्यो। जब त्यो पिलर पत्ता लागिसकेपछि 12 नम्बर र 11 नम्बरको बिचको एउटा जिआर मार्किङहरू गरिसकेपछि बल्ल अनि हाम्रो भूमि मिचेको हो कि अथवा चाइनिजकै भूमिमा बनाएको हो अनि यकिन गर्न सक्ने अवस्था देखिएको छ।
दूतावासले भने बुधबार विज्ञप्ति जारी गरेर उक्त भूमि चीनतिरै पर्ने प्रष्ट भएपछि भवन निर्माण गरिएको बताएको छ। हुम्लाको नामखा 6 लिमी स्थित लाप्चा क्षेत्रमा चिनिया पक्षले एकतर्फी रूपमा 9वटा भवन बनाएपछि पछिल्लो समय विवाद देखिएको हो। अध्यक्ष तामाङका अनुसार यो क्षेत्रको नेपाल चीन 11 नम्बर पिल्लर विगत 13 वर्षदेखि हराइरहेको छ। बिजनेस प्लस टेलिभिजनका लागि भटुकराज गिरीको रिपोर्ट।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 67,804 पुगेको छ। विगत 24 घण्टामा थप 7 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणका कारण 436 जनाको मृत्यु पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार हाल होम आइसोलेसनमा 9186 जना रहेका छन् भने संस्थागत आइसोलेसनमा 8228 जना रहेका छन्। हाल क्वारेन्टिनमा 7104 जना रहेका छन्। त्यसैगरी हाल 17,414 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। विगत 24 घण्टामा 9449वटा PCR परीक्षण गरिएको छ भने अहिलेसम्म कुल डिस्चार्ज हुनेको संख्या 49,954 पुगेको छ। बुधबार थप 1893 जना डिस्चार्ज भएका छन्। अहिलेसम्म कुल डिस्चार्ज हुनेको संख्या 49,954 पुगेको छ। काठमाडौँ उपत्यकामा बुधबार थप 637 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। विगत 24 घण्टामा काठमाडौँमा 492 जना, भक्तपुरमा 95 जना र ललितपुरमा 50 जनालाई कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
सांसदहरूले संसदीय समितिले दिएका निर्देशनहरू सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको बताएका छन्। बुधबार संसदको विकास तथा प्रविधि समितिले यसअघि दिएका विभिन्न निर्देशनहरूको कार्यान्वयनको अवस्थाको विषयमा छलफल गर्न राखेको बैठकमा उपस्थित सांसदहरूले समितिले यसअघि विभिन्न निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयन नभएको बताएका हुन्। समितिले आफ्नो कार्यक्षेत्र अन्तर्गत रहेका मन्त्रालय, विभाग तथा यस अन्तर्गतका निकायहरूलाई विभिन्न समयमा दिएका निर्देशनहरूको कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा सांसदहरूले जोड दिएका थिए।
समितिले निर्देशन गरेको छ, तर निर्देशन कार्यान्वयनको पाटो चाहिँ फितलो भएको चाहिँ सत्य हो। त्यो निर्देशन कार्यान्वयन नभएको कारणले अहिले मैले के भन्न चाहन्छु भने कतिपय मन्त्रीज्यूहरूलाई हामीले बोलायौँ, रिपोर्टिङ ल्यायौँ, त्यो उहाँहरूले दिएको रिपोर्टिङ पनि अब सत्यता रहेन।
अब जुन कोभिडको कुरा छ, अरू ठाउँमा प्रभाव पर्यो होला, हुम्ला जिल्लालाई यसले कुनै ठाउँ कहीँ पनि प्रभाव परेन। निर्माण सामग्रीका सामानहरू जहाज रोकिएन, सामग्रीहरू बरु जहाजले काम पाएनन्। हामीले नेपालगञ्ज सुर्खेतदेखि रोक्नु हुँदैन भनेर यो लकडाउनभरि पनि जहाजहरू खुल्लै भए, सामान ढुवानी गर्न पनि अप्ठ्यारो थिएन। तर पनि यहाँ बाहना कोभिड भयो, कमाइ खाने भाँडो मात्र भयो कि सरकारदेखि अब ठेकदारसम्म कर्मचारीसम्म यो कमाइ खाने भाँडो भयो भन्ने चाहिँ मैले एउटा फिलिङ गरेको छु।
आयोजनाहरूको वर्गीकरणको पनि हामीले निर्देशन गरेका थियौँ। हामीले यो आयोजनाहरू कुनै पनि खानेपानी होस् अथवा पूर्वाधार कुनैको पनि आयोजनाहरूको वर्गीकरण प्रष्ट नहुँदा सङ्घ प्रदेश र स्थानीयका कस्तो कस्तो प्रकारका आयोजना हुन् भन्ने कुराको पनि स्पष्ट चाहिँ आधार चाहिँ प्राप्त होस् भन्ने कुरा हाम्रो निर्देशनमा थियो।
यो कोभिड चाहिँ कतिपयका लागि बहानाबाजी बनेको छ, अयोग्यहरूका लागि एउटा ओत लाग्ने छारी बनेको छ। हुँदा हुँदा बैठकमा पनि अल्छी लाग्यो भने कोभिडको डरले रुवाखोकी लाग्यो आइन भन्दैमा चाहिँ मान्यहरूलाई पनि चाहिँ भइसक्यो, झन्डै झन्डै कोरमको समस्या भयो होला। काम गर्ने निर्माण व्यवसायी जस्तो जीवसिंह माननीय जस्तो काम, यो काम गर्नेहरूका लागि कोभिडले रोकेको छैन।
त्यसैगरी बैठकमा सांसदहरूले कोरोनाका कारण देखाउँदै काम नगर्ने प्रवृत्तिको अन्त्यका लागि समितिले उपसमिति गठन गरी अनुगमन गर्नुपर्ने बताएका थिए। कञ्चनपुरका अधिकांश स्थानीय तहमा धान खेतीमा विभिन्न रोग र किराले नोक्सानी पुर्याउन थालेपछि किसान चिन्तित भएका छन्। जिल्लाका प्रमुख बालीका रूपमा लगाइने धान खेती पाक्नै लागेको बेला विभिन्न रोग र किराको प्रकोप देखिन थालेपछि त्यहाँका अधिकांश कृषक भोकमरीमा पर्ने भन्दै चिन्तित भएका हुन्।
बर्खायामभरि मेहनत र लगानी गरी लगाएको धान बालीमा विभिन्न रोग र किरोको प्रकोप बढेपछि कञ्चनपुरका अधिकांश कृषकहरू अहिले चिन्तित बनेका छन्। फड्के किराको प्रकोपका कारण धानका बिरुवा सुक्ने र जल्ने गरेका छन्। अन्य रोग लागेका धानमा भने बाला नै लागेको छैन। धान बालीको मुख्य शत्रु जीवका रूपमा रहेको फड्के किरा धानको पात र डाँठको रस चुसेर खाई धान बालीलाई नोक्सानी पुर्याउने गरेको छ। बाली पाक्ने र धान भित्राउने बेला रोगले बालीमा नोक्सानी गरेपछि आफूहरू कोरोना महामारीको भन्दा बढी त्रसित भएको भन्दै भोकमरीको चिन्ताले कृषकहरू पिरोलिएका छन्। आफूहरूले सम्बन्धित निकायमा बालीमा लागेको रोग र किराका बारेमा कृषि ज्ञान केन्द्र महेन्द्रनगर र धान जोनको कार्यालयमा जानकारी गराएको, तर उनीहरूले सिफारिस गरेको औषधि प्रयोग गर्दा पनि रोग नियन्त्रण नभएको कृषकहरूको गुनासो छ।
धान उयो अरे गयो सर, समस्या भइरहेछ। कहीँबाट अब दबाईले पनि किनीबाट केही काम दिएन। अब हम त भोग भोग मद्द लाग्यो। अब हजुरसित काहीँ सरकारसित बिन्ती छ मेरी।
धान खेती अब मान्छे त कोरोनाले मर्यो भन्ने त सुन्थ्यो, अब धान पनि यस्तो भएर फेरि हामीले के खाएर बाँच्ने हो सर? केही दबाई पाइन्छ कि भन्ने कृषिसम्म आग्रह छ।
तलबाट जराबाट पस्याएको छ यो किरा, यो किरा थाहै छ, साना किरा छन्, यो साना किरालाई पुरा जरा खाएर पुरा धानको बाला समेत खाइदिन लाग्छ।
कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट नगरपालिका, महाकाली नगरपालिका, कृष्णपुर नगरपालिका र बेलडाडी गाउँपालिकाका अधिकांश किसानले लगाएको धान खेतीमा खैरे फड्के किरा, ग्वारो ब्लास्ट लगायतका रोग र किराको प्रकोप बढेको छ।
फड्के किराको समस्या भएका किसानलाई एसडिरक्दिन, हेक्जाकोनाकोल र इमिडाक्लोप्रिड विषादीलाई धानको फेदमा पर्ने गरी छर्नका लागि सुझाव दिएको भए पनि औषधिले काम गरेको छैन। रोग र किराका कारण धान पाक्ने बेलामा पातहरू पहेँलो हुँदै गएको छ भने धानको बाला नै नलागी सुक्ने गरेको छ। न त धान नै काम लागेको छ, न त पराल नै काम लागेको छ। धान बाली अनुगमनका क्रममा चारवटै पालिकाका किसानको धान बालीमा फड्के किरा, ग्वारो र ब्लास्ट लगायतका रोग र किराको प्रकोप भएको पाइएको र कृषकहरूलाई सोको नियन्त्रणका लागि कार्यालयबाट र फिल्डमै गएर औषधिको सिफारिस गर्ने गरेको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ।
किरा भनेर भन्छौँ यसलाई हामी, धानको फड्के किरा। यो धान बालीमा मात्रै नोक्सान गर्छ। यसको हजारौँको सङ्ख्यामा एउटै यो एक वर्ग मिटरभित्र लाखौँको सङ्ख्यामा भुसुनाहरू जस्तो देखिने उड्ने खाले किरा हुन्छ र यो जमिनको सतहभन्दा 1-1.5 फिट 1.25 फिट माथिसम्म बढी उपस्थिति यसको हुन्छ र त्यहाँको त्यो क्षेत्रको पुरै धानको बाला के अरे बोटको रस चुसेर यसले पराल बनाइदिन्छ।
किसानले मेहनत र लगानी गरेको धान बालीमा रोगको प्रकोप बढेसँगै कञ्चनपुरका किसानहरू चिन्तित बन्नु स्वाभाविक हो। तर सम्बन्धित सरकारवाला निकायले समयमै रोग र किरा नियन्त्रणका प्रयास नगर्ने हो भने कोरोनाका कारण थलिएका यहाँका अधिकांश किसानहरू भोकमरीमा पर्ने निश्चित छ। तसर्थ सरकारवाला निकायले समयमै फड्के किरा नियन्त्रणका लागि अभियान चाल्नु आवश्यक छ।
बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। बुधबार सेयर बजार नेप्से सूचक 9.37 अङ्कले बढेको छ। सूचक बढे पनि बुधबार कारोबार रकम भने मङ्गलबारको तुलनामा 1 अर्ब 8 करोड रुपैयाँले घटेको छ।
मंगलबार दोहोरो अंकले घटेको बजार बुधबार भने सम्हालिएको छ। बुधबार नेप्से परिसूचक 9.37 अंकले बढेर 1555.52 अंकमा पुगेको छ भने सेन्सेटिभ सूचक 0.95 अंकले बढेको छ। बुधबार 154वटा कम्पनीको 58,62,617 किता सेयर 1,72,78,21,707 रुपैयाँमा खरिद बिक्री भएको छ। बुधबार शिखर इन्सुरेन्सको सबैभन्दा धेरै 10 करोड 85 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने नेपाल ब्याङ्कको 9 करोड 59 लाख, नेपाल पुनर्बिमा कम्पनीको 8 करोड 73 लाख, अरुण भ्याली हाइड्रोपावरको 5 करोड 60 लाख र रिलायन्स लाइफ इन्सुरेन्सको 4 करोड 46 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। बुधबार कारोबारमा आएका 12वटा उपसमूह मध्ये 11वटा उपसमूहको सूचक सकारात्मक देखिएका छन् भने होटल उपसमूहको सूचक नकारात्मक देखिएको छ। हाइड्रोपावर उपसमूहको सूचक सबैभन्दा धेरै 2.8%ले बढेको छ। त्यस्तै फाइनान्स र विकास बैंक उपसमूहको सूचक पनि 1% भन्दा धेरैले बढेको छ। बुधबार अरुण भ्याली हाइड्रोपावर डेभलपमेन्ट कम्पनीको 9.76%, माउन्टेन हाइड्रो नेपाल लिमिटेडको 9.71%, युनाइटेड मोदी हाइड्रोपावरको 9.45%, युनियन हाइड्रोपावर लिमिटेडको 9.30% र दिवेश्वरी हाइड्रोपावरको 9.21% सेयर मूल्य बढेको छ। त्यस्तै गोर्खाज फाइनान्सको सेयर मूल्य सबैभन्दा धेरै 3.57%ले घटेको छ भने तारागाउँ रेजेन्सी होटलको 1.99%, लक्ष्मी इक्विटी फन्डको 1.97%, लक्ष्मी उन्नति कोषको 1.75% र सोल्टी होटलको 1.63%ले घटेको छ। पछिल्ला दिनहरूमा बढेको बजारबाट लगानीकर्ताले नाफा बुक गर्दा सूचक केही कमजोर देखिएको छ।
पछिल्लो केही दिनमा सुन चाँदीको भाउ ओह्रालो लाग्न थालेको छ। मङ्गलबार 1700 रुपैयाँले घटेको सुनको मूल्य बुधबार थप 1200 रुपैयाँले घटेको छ। मङ्गलबार तोलामा 95,500 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य बुधबार 94,300 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार तेजाबी सुन प्रति तोला मूल्य 93,800 रुपैयाँ कायम भएको छ भने चाँदी तोलामा 40 रुपैयाँ घटेर 1190 रुपैयाँ कायम भएको छ। पछिल्लो समय सार्वजनिक विकास निर्माणको काममा चरम लापरवाही हुँदै आइरहेको छ। राष्ट्रिय गौरवका आयोजनादेखि विभिन्न स्थानीय तहको विकास निर्माणमा भ्रष्टाचार बढ्दो क्रममा छ। त्यस्तै भ्रष्टाचार बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 मा रहेको नवदुर्गा भगवती सामुदायिक वन क्षेत्रमा पनि रहेको छ।
बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 5 मा रहेको नवदुर्गा भगवती सामुदायिक वन क्षेत्रमा व्यापक रूपमा वन फडानी भएको छ। सामुदायिक वन उपभोक्ता समूहले अनुमति बिना नै केही समय अघि उक्त क्षेत्रमा रहेका सिसौँ लगायतका बहुमूल्य प्रजातिका रुख बिरुवा अवैध रूपले काटेको हो। समूहले फडानी गरेको उक्त क्षेत्रमा बैजनाथ गाउँपालिकाले आफ्नो कार्यालय स्थापना गर्ने तयारी गरेको छ। उक्त समूहले डिभिजन वन कार्यालयसँग कटान आदेश तथा स्वीकृति नलिई अवैध रूपमा रुख काटेको हो। कोरोना भाइरस महामारीका मौका छोपेर अवैध रूपमा काटिएका ठूलो परिमाणका रुख बिरुवालाई समूहले बिक्री वितरण गरिसकेको बुझिएको छ। नवदुर्गा भगवती सामुदायिक वन समूहले गाउँ सभाको भेला मार्फत बैजनाथ गाउँपालिका कार्यालय र शुभ प्रभात बहुमुखी पब्लिक क्याम्पस निर्माणको लागि सामुदायिक वनको 11 बिघा क्षेत्रफल उपभोग गर्न दिने निर्णय गरेको थियो। गाउँपालिका र क्याम्पसलाई भौतिक संरचना बनाउन दिने नेहुमा उपभोक्ता समूहले अहिले आएर अवैध कटान गरेको हो। 30-35 वर्ष पहिलेदेखि जमिन उपभोग गर्दै आइरहेको र अहिले गाउँपालिकाले उक्त जमिनमा तार जाली लगाई अतिक्रमण गरेको स्थानीयले बताएका छन्।
अब गाउँको समिति सबै मिलिन अब के गर्ने, अब काम गर्ने खाने मान्छेलाई अब त्यत्रो हाम्रो बहुमत देखेनन्, अब सबै एकैतिर भए, अब हामीलाई बहुमत नदेखेर सबै लगे।
वन उपभोक्ता समूहले काटेका रुखलाई तत्कालै व्यवस्थापन गरिए पनि रुखका ठुटा भने अहिले ताजै छन्। रुख काटिएको स्थान अहिले उजाड बनेको छ। गाउँपालिकाले उक्त क्षेत्रलाई आफ्नो लगानीमा तारबार गरेको छ। गाउँपालिकाले तारबार गरेको 11 बिघा क्षेत्रमा भने थुप्रै रुख बिरुवा रहेका छन्। गाउँपालिकाबाट सफाई गरिदिनु भनेर चिठी पत्र आएकोले रुखहरू काटेको सामुदायिक वन समूहका चौकीदारले बताएका छन्।
यहाँ बढी मात्रामा गाउँपालिका बन्ने भनेर पहिलेदेखि योजना थियो। अनि हाम्रो वन समितिहरूबाट पनि निर्णय के आयो भने अब खाली हुनुपर्छ, त्यहाँ मृत्युलाई भएको बिहालाई जे दिनु छ त्यो एरियाबाट दिउँ है दाउरा भनेर हामीले सुकेका रुखहरू त्यहाँबाट कटाएर खाली भएको थियो। अनि दुई चारवटा कति सुकेका हाँगासाँगा भाँचिएको थियो, काँचा रुख भाँचिएको थियो, कसैले लिर्को हो कसैले दाँते के बनाउनु चाहियो अलिअलि हामीलाई दाउरा पनि चाहियो भने त्यहाँ गाउँपालिकाबाट चिठी पनि आयो।
वन उपभोक्ता समूहले गाउँ सभा बोलाई सर्वदलीय निर्णय गरेको हुनाले रुख कटान गरेको बताइएको छ। वन मन्त्रालयबाट मौखिक जवाफ आएको र मन्त्रालयमा फाइल समेत पेश गरिसकेको हुनाले जिल्ला डिभिजन वन कार्यालय बाँकेसँग स्वीकृति र अनुमति नलिई काम गरेको डिभिजन वन कार्यालय बाँकेले जनाएको छ।
उक्त क्षेत्र यो नवदुर्गा भगवती सामुदायिक वनको क्षेत्र हो र सामुदायिक वनले संरक्षण, सम्वर्धन र सदुपयोग गर्ने गरी स्वीकृत कार्ययोजना अनुसार व्यवस्थापनको जिम्मेवारी पाएको अवस्था हुन्छ र यो त्यहाँ हानि नोक्सानी भएको भन्ने कुराहरू विभिन्न मिडियाबाट हामीलाई जानकारी प्राप्त भएको हो। सोही अनुसार सो सम्बन्धमा के भएको हो भनेर हामीले कोहलपुर सब डिभिजनका प्रमुख रामकुमार चौधरीजीलाई आवश्यक छानबिनको लागि लेखिएको अवस्था छ।
वन फडानी सम्बन्धी समाचार बाहिर आएपछि सब डिभिजन वन कार्यालय कोहलपुरका प्रमुख रामकुमार चौधरीलाई छानबिन गर्न पत्र पठाइसकेको बताइएको छ। साथै स्वीकृति कार्ययोजनामा उल्लेखित परिमाण अनुसार हो भने वन डिभिजन कार्यालयसँग स्वीकृति लिन नपर्ने र त्योभन्दा अन्य प्रयोजनको लागि भए स्वीकृति लिनु पर्दछ। साथै कानुन र विधान विपरीत भएमा वन ऐन र नियमावलीभित्र रहेर कारबाही हुने बताइएको छ।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। ठूला मिडिया लगानीकर्ताको संस्था मिडिया एलायन्स नेपाल गठन, अध्यक्षमा भास्कर राज राजकर्णिकार, संस्थाको उपाध्यक्षमा भने पद्मा ग्रुप अफ कम्पनीजका अध्यक्ष राजु कणेल र महेन्द्र शेरचन चयन। चीनले नेपाली भूमि मिचेको भन्दै विभिन्न स्थानमा प्रदर्शन, आफ्नै भूमिमा भवन निर्माण भएको चिनिया स्पष्टोक्ति। नामका गाउँपालिकाका अध्यक्ष भन्छन् मिडियामा आएको जस्तो अवस्था छैन। बुधबार थप 1172 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 67,000 804 पुग्यो। कोरोना संक्रमणबाट 436 जनाको मृत्यु। संसदीय समितिको निर्देशन सम्बन्धित निकायले जिम्मेवारीपूर्वक कार्यान्वयन नगरेको सांसदहरूको भनाई। निर्देशन कार्यान्वयनको विषयमा गम्भीर समीक्षा हुनुपर्नेमा जोड। र बुधबार सेयर बजार परिसूचक नेप्सेमा 9.37 अङ्कको वृद्धि, 194 कम्पनीका 1 अर्ब 72 करोड बढीको कारोबार। होटल बाहेक सबै समूहको सूचक उकालो। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला business plus television. Business plus, business first. नमस्ते।